गरेको छ। ओहो हो ओहो हो, हिँड्नै डर लाग्दो छ नि, यस्तो कोल्टे छ, बाङ्गो बाङ्गो परेको होइन। अब छ यहाँ चाहिँ अनि यस्तो बाटो बनाएको, अब यस्तो डेन्जर छ यहाँबाट चाहिँ चिप्लियो मात्र भने मऱ्यो होइन। हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो छोटो ब्लगमा होइन। आज फेरि निकै दिन पछाडि मैले चाहिँ ब्लग बनाएको। आज चाहिँ म चाहिँ यहाँ सिदिन आन्टी पुऱ्याउन आएको थिएँ, अनि त्यसै कारण म चाहिँ घरमा जाँदै जाँदा चाहिँ ब्लग गर्दै गइरहेको होइन। अनि म चाहिँ यता जाँदैछु, यता चाहिँ पारी हेमखानदिन, यताबारी चाहिँ सिदिन। अनि म चाहिँ जाँदैछु अहिले लाग्यो भने घर होइन, यता पारी हो हाम्रो घर। अनि त्यसै कारणले म चाहिँ अहिले घर जाँदैछु, अलिकति सामान थियो र पुऱ्याउनु सघाउँदै। त्यसपछि हाम्रोतिरको बाटो पनि देखाउने छु कस्तो छ, खासै त्यस कारणले बनाउन खोजेको होइन। हाम्रो खोला खोल्सा चाहिँ कस्तो छ भनेर। यहाँ तल चाहिँ हाम्रो के भन्छ माभिया खोला, सानो खोला भए पनि खतरा आएको थियो अस्ति, एक दिनको पानीले खतरा बगाइदिएछ यहाँको पुलहरू। अनि म जाँदैछु अहिले पनि। यहाँ तल देख्न सक्नुहुन्छ खोला होइन, यस्तो डेन्जर यहाँ चाहिँ खोला गएको। अस्ति भर्खरै कति 18-19 गतेको पानीले चाहिँ खतरा लगिदिएको छ कि। अनि हाम्रो ठुलो खोला पनि त्यस्तो भएको छ, पुल पनि कस्तो लगिदिएको छ होइन, एकदम खतरा क्षति भएको छ। अनि यहाँ पनि खतरै भएको छ भनौँ। अनि यहाँ चाहिँ कस्तो अस्ति चाहिँ हिँड्नै नसक्ने भएको थियो, अहिले अलिक खोला घटेर चाहिँ अनि अहिले अलिक हिँड्न सहज हुन्छ। अब यत्रो सानो खोला, पहिला खोल्सा जस्तो खोला आउने, अहिले हाम्रो ठुलो खोलाभन्दा पनि खतरा आउँछ यहाँ चाहिँ। अनि यस्तो बाटो बनाएको, अब यस्तो डेन्जर छ यहाँबाट चाहिँ चिप्लियो मात्र भने मऱ्यो होइन। अनि तरिसक्यो अहिले भने, अनि यता जानुपर्ने हुन्छ। खोल्सा त्यत्रो आएपछि खोला त कत्रो आउला र होइन। अहिले भने तरिसकेँ। बाटोहरू चाहिँ यस्तै छ, यहाँबाट चिप्लियो भने मान्छेको हालत चाहिँ के होला होइन। अनि म चाहिँ जाँदैछु, अब चाहिँ म खोला तरिसकेँ फाइनल्ली। अनि अब चाहिँ गएर घरमा गएर घाँस काट्नुपर्ने हुन्छ। ओहो हो, अनि त्यस्तै हो। यहाँ माथितिर पनि, यो माथि चाहिँ सिदिन यहाँ माथि पर्छ, यता चाहिँ यतातिर चाहिँ हेमखानदिन भन्छ, हेमखाम्बा। ओहो, अब यहाँ माथि फेरि पुल बन्न आँटेको छ। यो पारीको रुख ठुलो देखेकोदेखि यहाँ माथि यता माथि बनाउने छ, अग्लो हुनेछ पुल चाहिँ खतरा। अनि त्यसपछि चाहिँ सजिलो हुन्छ, जत्रो खोला आए पनि टेन्सन भएन होइन। हाम्रो गाउँकोलाई पो डेन्जर छ भन्नु नि, अब पुल पनि भत्किन आँटेको छ। अनि त्यो पनि देख्ने नै छौँ अहिले। अनि अहिले भन्छ म चाहिँ बाटोमा छु, घाम टनाटन लागिरहेछ। अहिले हाम्रो पहिलाको खनु चाहिँ खनेको होइन, यो चाहिँ भिरगाउँ जाने रोड, हाम्रो गाउँ जाने रोड, तर खासै गाडीहरू कुद्दैन, त्यही गोलियाहरू ल्याउँदाखेरि मात्र हो, खोलामा तर्न सक्दैन नि त अहिले चाहिँ, बर्खमास हिउँदोमै मात्र हो। अनि यो बाटो चाहिँ यस्तो डेन्जर छ, यस्तो भिरभिर छ कि यहाँबाट उता गयो भने चाहिँ मान्छे भेटाउन मुस्किल हुन्छ होइन। अनि त्यस्तै छ रोड चाहिँ। अब पछि खै यो कतिको राम्रो हुने हो, पछि अब सञ्चालन हुने कि नहुने हो, खतरा छ यो बाटो चाहिँ। पुरा खोलै पुग्नुपर्छ हाम्रो गाउँ जाने बाटो। अब आउनु चाहिँ आएको छ, तर गाडी आइपुग्दैन हाम्रोमा चाहिँ, किनभने विकट छ नि त हाम्रो ठाउँ चाहिँ। हामी चाहिँ एकदम विकट ठाउँमा भन्दा पनि हाम्रो भूगोल त्यस्तो अवस्थै त्यस्तो छ कि ठाउँले नै त्यस्तो गरिदियो। अनि त्यही भएर हाम्रो चाहिँ अलिकति गाह्रै छ। ओहो हो हुने खालको छ नि ठाउँ चाहिँ। म चाहिँ खोला झर्नै आँटेँ पुलमा, अनि पुलको अवस्था पनि देख्नेछौँ। हाम्रोतिर बाढी हेर्न सक्नुहुन्छ होइन, खोलाहरू यस्तो डेन्जर आएको छ। हाम्रो चाहिँ फेरि यस्तो मुनि पर्छ भने नि गाउँ चाहिँ एकदम मुनि पर्छ, अनि गहिरोमा कि एकदम यस्तो डेन्जर गएको छ हाम्रो चाहिँ पुल। पारी पुलको जग नै बोकिरहेको छ भने नि।
हाम्रो घर पारी छ, ऊ माथिको मेरो घर देखिरहेको होइन, हाम्रो गाउँ। म चाहिँ अहिले पुलमा पुगिसकेँ अहिले भने चाहिँ होइन। पुलको अवस्था पनि हेर्ने नै छौँ, खोला गएको हेर्ने छौँ। हाम्रो गाउँ, हाम्रो गाउँ, हाम्रो घर। हाम्रोमा चाहिँ अलिक ढिलो घाम आउँछ होइन, अहिलेसम्म बिहानै छ हाम्रोतिर चाहिँ। यताको चाहिँ पुलको जिप राम्रै छ कि, अनि पारीको चाहिँ खतरा गएको छ। हेर्न सक्नुहुन्छ होइन, खोला गए पनि डेन्जर छ, पुलको हालत यस्तै छ। अनि माथिको आमामा हाम्रो खोलाको हालत बिजोक छ नि हो, बिजोक के भन्ने र अरू त होइन। यस्तो गएको छ, यस्तो छ डेन्जर। ओहो हो, के भन्नु सकिन्छ। हाम्रो त भिड गाउँ नै हो कि क्या हो, साह्रै भिड देख्छ त है। अनि हाम्रो यो पुलको साइड साइडको त्यो तारहरू पनि बाङ्गे यत्रो फिजारी गएको छ होइन, नभए सिद्धाउनु पर्ने हो नि त। यो तारहरू त कस्तो फिजारी गएको छ यता उता। अनि हाम्रो पुलको हालत ओहो हो, के भन्ने होला अरू त होइन। आमामामा खोला यत्रो छ तर त्यसको रिस उठ्यो भने चाहिँ कत्रो छ रहेछ खोला चाहिँ भनेपछि होइन, बिजोक हालत छ। यस्तै हो अब होइन गाउँघर यस्तो डेन्जर भएको छ यी फिजारेर आमामा फेजारी गएको फेजारी गएको कान्छीको केस फिजारिएछ भने जस्तै हो। हाम्रो पुलको छेउछेउको तारहरू पनि फिजारेको छ होइन। आम्मामा हिँड्नै डर लाग्दो छ नि, यस्तो कोल्टे छ बाङ्गो बाङ्गो परेको होइन। हालत यस्तै छ हाम्रो गाउँको पुलको। अब यो फेरि पनि बन्ने छ नै होइन, बन्छ भन्ने छ, अब कहिले बन्छ त्यो त थाहा भएन होइन। यस्तो हालत बनाएको छ, यो चाहिँ एउटा कुरा राम्रो काम गरेको छ। ओहो हो, ओहो हो, म चाहिँ यहाँबाट उकालो निक्लिने जमर्कोमा छु, निस्किन्छु पनि होइन। ओ भाइ क्या है ये, हाम्रो पुलको हालत यस्तो डेन्जर छ। अनि होला भने चाहिँ म चाहिँ पुल तरेर गइसकेँ होइन। देख्न सक्नुहुन्छ हाम्रो पुल, घाम लागिरहेछ, पुलसम्म आएर छ होइन। म चाहिँ उकालो लागिसकेँ अहिले भने अब म चाहिँ घर जाँदैछु होइन। हाम्रो चाहिँ अलैँची यस्तो खतरा फेरि फल्छ है। अलैँची नाच्यो चाहिँ हाम्रो चाहिँ घुर्यानमा पनि जङ्गलमा पनि जतै पनि घर पनि अलैँची अलैँची, तर गर्न पनि गाह्रो छ अलैँची होइन। घाम चाहिँ के मजाको लागिरहेछ, क्या नजारा है, आच्छी होइन। ल आजलाई भने यति नै,